नमस्ते, आज हामी एउटा यस्तो स्टकको बारेमा कुरा गर्दैछौँ जुन जहिले पनि चर्चामा रहन्छ। हो, हिमालयन डिस्टिलरी अर्थात् HDL। अब यसको अहिलेको मूल्य हेर्दा के यो एउटा ठूलो अवसर हो कि कतै जोखिमको घन्टी बजिरहेको छ? ल आउनुहोस्, यसको गहिराईमा डुबुल्की मारौँ र सत्य के हो पत्ता लगाऔँ।
अहिले बजारमा सबैको मनमा सायद यही एउटा प्रश्न घुमिरहेको छ। HDL यो स्टक साँच्चै सस्तोमा पाइएको हिरा हो कि फुट्न लागेको बेलुन जस्तै हो? यही प्रश्नको उत्तर खोज्नेछौँ हामी, त्यो पनि तथ्य र तथ्याङ्कको आधारमा।
ल, सुरु गरौँ सबैभन्दा ताजा जानकारीबाट। आजको दिनमा अहिले HDL को अवस्था कस्तो छ त, एकैछिन हेरिहालौँ।
ओके, हेर्नुहोस् त, मार्च 23मा बजार बन्द हुँदा HDL को अन्तिम मूल्य थियो 1239 रुपैयाँ अनि एकै दिनमा झन्डै 2%ले बढेको छ। यसले के देखाउँछ भने त्यो दिन बजारमा खरिदकर्ताहरू निकै हावी थिए।
त्यो दिनको यात्रा पनि रोचक छ है। मूल्य 1210को तल्लो बिन्दुबाट सुरु भएर लगभग 1240को माथिल्लो बिन्दुसम्म पुग्यो। मतलब दिनभरि नै बजारमा किन्ने मान्छेको चाप थियो र ट्रेन्ड एकदमै सकारात्मक देखियो।
ल, एक दिनको कुरा त भयो, अब अलिकति जुम आउट गरौँ है। पछिल्ला केही महिना र वर्षमा यसको प्रदर्शन कस्तो रह्यो त्यो पनि हेरौँ। वाह, पछिल्लो 30 दिनमा हेर्ने हो भने त स्टकले 7.65%को एकदमै बलियो पुनरागमन गरेको छ। यसले के संकेत गर्छ भने पछिल्लो समय लगानीकर्ताहरूको ध्यान फेरि यता तानिएको छ। तर एकछिन अलिकति पछाडि फर्किएर 90 दिनको डाटा हेर्ने हो भने कथा अलि फरक छ। यहाँ त झन्डै 10%को गिरावट देखिन्छ। मतलब यो भर्खरको उछाल आउनु अघि बजारमा केही न केही गडबड पक्कै थियो।
अनि अब पुरै एक वर्षको चित्र हेरौँ। वृद्धि कति? जम्मा 4% भन्दा पनि कम। हो, यहाँनिर एउटा ठूलो प्रश्न उठ्छ। यदि एक वर्षको वृद्धि यति सामान्य छ भने यो अहिलेको मूल्य र उत्साह के को आधारमा त? यसको उत्तर खोज्न अब कम्पनीको भित्रै पसेर हेर्नुपर्छ।
ल, अब मूल्यको उतार चढावलाई एकछिन साइड लगाउँ। अब गाडीको बोनट खोलेर इन्जिन कस्तो छ भनेर हेर्ने बेला भयो। मतलब कम्पनीको भित्री स्वास्थ्य कस्तो छ, यसका लागि यसको वित्तीय सूचकहरूमा ध्यान दिउँ।
सबैभन्दा पहिले हेरौँ EPS अर्थात् प्रति सेयर आम्दानी। यो छ 24.31। यसको मतलब के हो भने कम्पनीले आफ्नो हरेक एक कित्ता सेयरबाट यति रुपैयाँ नाफा कमाइरहेको छ। सो राम्रो कुरा के हो भने कम्पनी नाफामा छ।
अब आउँछ सबैभन्दा महत्त्वपूर्ण कुरा, PE ratio. यो झन्डै 51 छ। सामान्यतया 20देखि 25को PEलाई राम्रो मानिन्छ, तर 51, यसको मतलब लगानीकर्ताहरू कम्पनीले कमाएको हरेक एक रुपैयाँको लागि 51 रुपैयाँ तिर्न तयार छन्। यो त निकै नै महँगो भयो र हो, हामीले सुरुमा सोधेको प्रश्नको मुटु नै यही हो, यति धेरै तिर्न किन तयार छन् त?
अब यस्तो उच्च PE को दुईटा अर्थ लाग्न सक्छ। पहिलो, यो एउटा चेतावनी हुन सक्छ कि स्टक आवश्यकताभन्दा बढी नै महँगो, मतलब ओभरभ्याल्युड भइसक्यो। तर दोस्रो अर्थ पनि छ, यो एउटा आशा पनि हुन सक्छ कि लगानीकर्ताहरूलाई कम्पनीको भविष्यमा यति धेरै विश्वास छ कि उनीहरूलाई लाग्छ भविष्यमा हुने नाफाले यो मूल्यलाई सजिलै जस्टिफाई गरिदिन्छ।
ल, अब कम्पनीको मालिक को को हुन् त्यो हेरौँ। यहाँ 58% सेयर त प्रवर्तकहरूसँगै अर्थात् कम्पनी चलाउनेहरूसँगै छ। जब कम्पनीको भित्री मान्छेहरूसँगै यति ठूलो हिस्सा हुन्छ, यसलाई सामान्यतया राम्रो संकेत मानिन्छ। यसले कम्पनी स्थिर छ र उनीहरूलाई आफ्नै कम्पनीमाथि विश्वास छ भन्ने देखाउँछ।
ओके, अहिलेसम्म हामीले धेरै कुरा हेर्यौं। अब यी सबै टुक्राहरूलाई जोडेर एउटा पूरा चित्र बनाउने बेला भयो। HDL को अवसर र जोखिम दुवैलाई तराजुमा राखेर हेरौँ न।
यहाँ कफाका दुई पाटा छन्। राम्रो पक्ष के छ भने कम्पनीको ब्रान्ड एकदमै बलियो छ, हरेक वर्ष लाभांश पनि दिइरहेको छ अनि भर्खरी मूल्य पनि बढिरहेको छ। तर अर्को पाटो पनि छ। PE र PBV अनुपातले यो निकै महँगो भएको चिच्याइरहेको छ अनि पछिल्लो वर्षको वृद्धि दर पनि खासै उत्साहजनक छैन। त्यसैले मुख्य प्रश्न फेरि त्यहीँ आएर अड्किन्छ, यो राम्रो कम्पनी त हो, तर के यो मूल्यमा यो राम्रो लगानी पनि हो?
ल, विश्लेषण त भयो, अब पालो हो एक्सनको। यो सबै जानकारीलाई आधार मानेर विभिन्न किसिमका लगानीकर्ताले कस्तो रणनीति अपनाउन सक्छन्, आउनुहोस् हेरौँ।
ओके, यो टेबलमा ध्यान दिनुहोस् है। यहाँ केही जादुई नम्बरहरू छन्।
1200 रुपियाँ, यो एउटा बलियो सपोर्ट हो, मतलब मूल्य यहाँसम्म आएर टिक्न सक्छ। अनि 1250, यो चाहिँ एउटा पर्खाल अर्थात् रेजिस्टेन्स हो, जहाँबाट मूल्य फर्किन पनि सक्छ। खरिद बिक्रीको निर्णय गर्दा यी दुई नम्बरहरू एकदमै महत्त्वपूर्ण हुन्छन्।
अब किन्ने हो भने कसरी किन्ने त? दुईवटा बाटा छन्। पहिलो, सुरक्षित बाटो। यसमा मूल्य घटेर 1200देखि 1210को सपोर्ट एरियामा आउँदासम्म पर्खिने अनि किन्ने। दोस्रो, अलि आक्रामक बाटो। यदि मूल्यले त्यो 1250को पर्खाललाई बलियोसँग तोडेर माथि गयो भने त्यो पनि एउटा बलियो खरिद संकेत हुन सक्छ।
ल, अब अन्त्यमा सबै किसिमका लगानीकर्ताका लागि केही सल्लाह। यदि कोही नयाँ हुनुहुन्छ भने धैर्य नै सबैभन्दा ठूलो हतियार हो। 1200को सपोर्टसम्म मूल्य घट्छ कि भनेर पर्खिनु नै सबैभन्दा सुरक्षित हुन्छ। अब जो सक्रिय ट्रेडर हुनुहुन्छ, उहाँहरूका लागि त खास खेल 1250मा छ। त्योभन्दा माथिको ब्रेकआउटले किन्ने संकेत दिन सक्छ। अनि जो लामो समयको लागि लगानी गर्न सोच्दै हुनुहुन्छ, उहाँहरूले चाहिँ अलिकति सावधानी अपनाउनुहोला, किनकि यो महँगो मूल्यले अझै गहिरो विश्लेषण खोज्छ।
त्यसो भए एचडिएल अहिले कहाँ छ त? एउटा महत्त्वपूर्ण दोबाटोमा। एकातिर छ 1200को बलियो सपोर्ट, अर्कोतिर छ 1250को कडा पर्खाल। अबको चाल कतातिर होला? के मूल्य तल झरेर धैर्यवानलाई किन्ने मौका देला कि पर्खाल तोडेर माथि उक्लनेछ? जवाफ त बजारले नै दिन्छ, तर रणनीति बनाउने काम भने हरेक लगानीकर्ताको आफ्नै हो।